मेरो नानी यही मिनर्वामा केही क्लासहरू अध्ययन गरेको विद्यालय पनि हो। त्यस अर्थले पनि म अभिभावक पनि थिएँ एक बेला र अहिले सबै विद्यालयहरूको अभिभावक छु। र अहिले मैले यहाँ उभिएर सम्झिरहँदा यो नानीहरूले ड्रिल देखाइरहँदा मेरो मनमा यो ड्रिल चाहिँ लेटाङमा जति विद्यालयले ड्रिल देखाए पनि यो ड्रिल चाहिँ मिनर्वाको पो हो कि र भीम सरको पो यो प्याटेन्ट राइट हो कि जस्तो मेरो दिमागमा छ। अलिक युनिक खालको ड्रिलहरू पिटीहरू चाहिँ मिनर्वाबाट निस्किने गर्थ्यो र भीम सरको याद आउँछ। त्यसो भएको हुनाले यो एक विद्यालयमा भएको राम्रो कुराहरू युनाइट हुँदाखेरि सम्पत्तिको रूपमा ग्रहण गर्नुभएको छ यहाँहरूले, यसको लागि म धन्यवाद दिन चाहन्छु। साथै त्यतिखेर मेरो नानी पढिरहेको फेरि अलिक डिसिप्लिन चाहिँ कडा छ अरे भन्थे मिनर्वामा, नानीहरूलाई पनि समयमै जानको लागि हतार हुन्थ्यो। अब त्यो कति थाम्नु भएको छ अहिले युनाइट भएपछि, त्यो राम्रो कुराहरू चाहिँ सङ्ग्रह गर्नु जरुरी छ। अनि लुगा पनि ड्रेस पनि अलिक मिलाएर लाउनु पर्ने, अलिक सफा आउनुपर्ने, टाइममा आउनुपर्ने खालको स्थिति थियो। पिटीहरू चाहिँ एकदम त्यो अभिभावक दिनमा आइएन भने नयाँ खालको पिटी हेर्नु नपाइने स्थिति थियो। त्यो खालको एउटा चाहिँ इमेज बनाएको स्थिति मलाई सम्झना छ। नानी पढेको हुनाले मलाई त्यति ज्ञान छ र उहाँहरूले केही समयसम्म अध्यापन गराउनु हुने पढाउनु भएको मेरो नानी उहाँहरूको योगदानले आज एउटा भेटेनरी डक्टर भएका छिन्। तपाईँहरूले देख्नुहुन्छ होला यो लेटाङको पशु अस्पतालमा काम गरेका छिन्। यसो भएको हुनाले यो तपाईँहरूको योगदान अतुलनीय छ। खालि मेरो छोरीलाई पढाउनु भयो भन्ने मात्रै होइन, जति पनि तपाईँहरूले शिक्षा दिनुभएको छ, धेरै मेहनत गर्नुभएको छ। तपाईँहरू युनाइट हुँदाखेरि पक्कै पनि मिनर्वाका सबल कुराहरू, राम्रा पक्षहरू जोड्नु भएको छ, मिनर्वाका पनि राम्रो पक्षहरू जोड्नु भएको छ। मलाई लाग्छ हिजोभन्दा आज र अब अझ यो विद्यालयले चाहिँ गति लिनेछ। यो चाहिँ म अभिभावकज्यूहरूलाई पनि भन्दैछु। हिजो एक्लै एक्लै हुँदाखेरि सायद क्वालिटी एजुकेसन दिनको लागि गाह्रो थियो, व्यवस्थापन गर्न गाह्रो थियो, किनभने क्वालिटी एजुकेसन र व्यवस्थापनको लागि त चाहियो नि त नोट त। सीमित विद्यार्थी, व्यवस्थापन खर्च त्यति नै। सायद मलाई लाग्छ केही बढ्यो होला, तर व्यवस्थापन खर्च त्यही हो। तर अहिले युनाइट भएर चल्नु भएको छ। यसले के हुन्छ भन्दाखेरि अब नानीहरूले क्वालिटी एजुकेसन पाउने कुरामा हामी आश्वस्त हुन सक्छौँ, व्यवस्थापन चुस्त हुने कुरामा हामी विश्वास गर्न सक्छौँ। यो युनाइटेड भएको स्कुल टिक्ने आशा यसले बढाउँछ। अहिले तपाईँ हामी सबैको अगाडि एउटा चुनौती के छ भने तपाईँ हामीले गरेको निर्णय, तपाईँ हामीले लिएको नीति, तपाईँ हामीले बनाएको कार्यक्रम, तपाईँ हामीले दिएको सेवाले लाभान्वित समूह आशावादी हुन सकेको छ कि छैन, विश्वास बढाएको छ कि छैन, भरोसा छ कि छैन। यदि हामीले लिएका निर्णय र नीति र कार्यक्रमले लाभ लिने पक्षलाई आशा बढायो भने, विश्वास बढायो भने तपाईँको विद्यालय चल्यो, तपाईँको नानीहरूले राम्रो शिक्षा पायो। यदि हामीले लिएका निर्णय र कार्यक्रमहरूले लाभान्वित समूह त्यति खुसी छैन, त्यति विश्वास छैन, त्यति भरोसा जगाउन सकेको छैन भने अब यो खुला बजारमा टिक्न गाह्रो छ। यो म के भनिरहेछु भन्दाखेरि राजनीतिक सन्दर्भलाई फर्केर हेर्नुहोस्। धेरै लामो समयसम्म सेवा दिइरहेका, योजना बनाइरहेका मानिसहरूको योजनाहरू आज आम मानिसले विश्वास नगरेर, भरोसा नभएर, आशा नभएर बदलिएका छन्, जनमत बदलिएको छ। यहाँ आज यो युनाइटेड स्कुलले सेवा दिइरहेका विद्यार्थीहरू, अभिभावकहरूलाई आशा जागेन भने सबै अभिभावकले छोड्न सक्छ, सबै विद्यार्थीहरू यहाँबाट अन्यत्र जान सक्छ। त्यसो भएको हुनाले मैले बार बार भन्ने कुरा के, जसले पनि निर्णय गर्दा र कार्यक्रम दिँदा त्यो लाभान्वित हुने मान्छेहरूको आशा बढाउनु पर्यो, विश्वास जगाउनु पर्यो।